अस्ति हामी यसमा थियौँ यहाँ आएर, सबैलाई याद छ है? Last time we discussing this question हेर, याद आयो? एक्सर्साइज 3.1 को लास्ट क्वेसन थियो यो, याद छ है हामीलाई कि पीथ, क्यूथ र आर्थ टर्म्स अफ एपिआर एबिसी दिए बेलामा हामीलाई यो प्रुभ गर्नु भनेको थियो र, याद आयो है? यो मैले भनेको थिएँ र के गर्ने हो भनेर, सोल्युसन पनि पठाएको हो र तिमीलाई यो हेरेर कोही एक्सप्लेन गर्छु भने चक्लेट दिन्छु भने हो, कोही कोही पनि हिम्मत राख्दैन हेर, त्यो मजा आउन्न त्यस्तो गरेपछि है। ल केही छैन, ल छोडिदिनु, ल के हुन्न, यहाँ तिम्रो आग्रह गरेर बसेर फेरि टाइम वेस्ट हुन्छ र है। अब म सर भनिदिन्छु, बुझ्नुपर्ने हो है त। आधी त लास्ट टाइम भएको छ र म सर भनिदिन्छु है त। जस्तै ध्यान दिएर यहाँ आएर अब उसले के भन्छ र कि पिथ टर्म छ ए, ठिक छ, क्युथ टर्म छ बी र आर्थ टर्म छ सी हेर, ठिक छ है। र यहाँ क्वेसनले आफै स्मल ए युज गरिसकेको छ र यो भएको कारणले हाम्रो जुन यो फर्मुला थियो, ध्यान दिउ त ल, यो फर्मुला हामीलाई याद छ है। जस्तै एन टर्म टिएन याद छ, टिएन हाम्रो के हुन्छ त ल, हाम्रो यस्तो हुन्छ अरे ए प्लस के हुन्छ त ल, हाम्रो थाहा छ मजाले n minus n minus one D हेर, हामीलाई याद छ है। यो हाम्रो के हुन्छ फर्मुला, यो हो र जेनरल टर्मको है। अब यो जुन ए छ क्वेसनले आफै युज गरिसकेको छ, त्यही भएर मैले अब यो क्यापिटल र म यो डी पनि क्यापिटल युज गर्न लागिरहेको छु र यो मैले पहिला पनि भनेको थिएँ, हामीलाई मजाले याद छ है। अब एन टर्म भए यो हुन्छ र अब पी टर्म भए यहाँ पी राख्ने हो, अब यहाँ पनि के आउँछ, यहाँ पनि पी आउँछ र this is your pth term हेर, बुझिन्छ। अब क्युथ टर्ममा के हुन्छ भने यहाँ पनि क्यू राख, ठिक छ, यहाँ पनि क्यू राखिदियो र this is your qth term हेर, बुझिन्छ है। अब आर टर्ममा के हुन्छ, यहाँ पनि आर राख, यहाँ पनि आर राख, this is your rth term हेर, बुझिन्छ है। यो हामीलाई पहिल्यै थाहा छ हेर, बुझिन्छ। अब सर भन्छ है म, ल पहिला आधी हेरिसकेको छ तर फास्ट जाउँ है अलिकति, जस्तै ध्यान दिएर यहाँ हेर। अब उसले के प्रुभ गर्नु भन्छ त यहाँ कि P B minus C, Q C minus A, R A minus B, मतलब यो पी क्यू आर र एबिसी को रिलेसन निकाल, उसले यो भन्नु खोज्यो र, बुझिन्छ। अब ध्यान दिएर यहाँ हेर, अब फर्स्टमा यहाँ के भन्छ उसले हेर त, अब पिथ टर्म is a भन्छ, माथि हेर त के छ, pth term is a हेर, Q term B, R term C हो। अब यहाँ उसले के बनाएर TP is equal to A, TP भनेको के हुन्छ पिथ टर्म हेर, बुझिन्छ है। अब फर्मुला त अहिले भर्खर मैले लेखाएको थिएँ, के हुन्छ अब A plus P minus one D, ठिक छ, दुईटा क्यापिटल मैले हालेको छ ए र डी, बुझिन्छ है। यो उसले अब यहाँ ए दियो, बुझिन्छ है। अब म यहाँ के गर्छु त ल, यो जुन क्यापिटल ए छ म यसलाई एक्लै बनाउँछु र मैले अब उता लगेँ हेर सबै यो पार्ट हेर, यो पार्ट मैले राइटमा लगेँ। अब के आउँछ भन माइनस अनि पी माइनस वान डी हेर, ब्राकेट लगाएर, ठिक छ है। यो तिमीले एलाई एक्लै बनायो, ठिक छ, यो फर्स्ट गिभनबाट यति निकालेको हेर हामीले, बुझिन्छ है। र यो हामीले अगाडि पनि गरेका थियौँ र कि यसमा हामीले किन डीलाई एक्लै बनाएनौँ त ल, यहाँ डीले एक्लै बनाएर केमा आउँछ, यो फ्र्याक्सनमा आउँछ, गर्न अप्ठ्यारो हुन्छ है। तर हामीले सिम्पल क्यापिटल एलाई एक्लै बनायौँ, यो भ्यालु ध्यान दिएर हेर्नु होला यहाँ छ, ठिक छ है। अब सेकेन्डमा आऊ, अब सेकेन्डमा के थियो हाम्रो यहाँ त क्यु टर्म is be भनेको छ र क्यु टर्म बी, अब हालिदिउँ यहाँ त्यसो भए TQ is equal to B हेर, यो बुझिन्छ, क्यु टर्म is be भन्छ, ठिक छ है। अब टिक्यू भनेको के हुन्छ, A plus Q minus one D, के पनि गाह्रो भन के गर्ने भन A plus Q minus one D, एनको ठाउँमा क्यू हाले हो, यहाँसम्म ठिक छ। अब यो जुन ए छ यहाँ, यो क्यापिटल ए त म माथिबाट हाल्न सक्छु र वानबाट हाल्न मिल्छ र, ठिक छ है। अब वानबाट हालिदियो र त्यो गर्दा यस्तो हुन्छ यहाँ कि यो पार्ट, यो जुन पार्ट छ रेड ब्राकेटभित्र, यहाँ रेड बक्समा हेर अहिले यो मैले ए को सट्टा हाले हो र म दोहोऱ्याउँछु र अझै यहाँ हेर है, यो ए को सट्टा मैले अब वानबाट यो डङडङ यहाँ हालिदिएँ र यहाँ लेखाएको छ फ्रम वान, फ्रम वान लेखाएको छ, देखिरहेको छ है, भेरी गुड। हेर अब Q minus one D same to same सारेको हो, बी पनि सेम टु सेम हेर, अरू केही पनि चेन्ज भएको छैन हेर। यहाँ सब बुझिरहेको छ है, अब यहाँ सब बुझिरहेको छ। अब हामी के गर्छौँ त ल, सेम सेमलाई एक ठाउँमा राखिदिउँ र अब जस्तै यहाँ हेर, ध्यान दिएर यहाँ हेर, यो जुन ए छ यो एलाई म कहाँ लान्छु, राइटपट्टि लान्छु र राइटमा लाँदा के हुन्छ, यो बी माइनस ए हुन्छ र, बुझिन्छ। अब यो मैले हटाएँ हेर यहाँ, अब म तिमीलाई हटाएर देखाउँछु एकछिन ढोका ल। जस्तै यहाँ हेर, मैले यदि यो ए मैले अब उता लगेँ भने त यो ए त यहाँबाट गायब हुन्छ अरे, सपोज यो गायब भयो, यहाँबाट गायब भयो, खोइ त ल गायब भयो नि त, अब हुन्छ ल, ल र गायब भयो र, बुझिन्छ। अब यहाँ तिम्रो केही कुरा कमन आइरहेछ, यहाँ के कमन आउँछ भन, यहाँ डी छ, यहाँ पनि डी छ अरे, यो डी कमन आइरहेछ, यो डी मैले यहाँ बाहिर ताने एज अ कमन हेर, बुझिन्छ। अब माइनस ब्राकेट खोल्दा के हुन्छ, माइनस पी प्लस वान, यो टक्क यहाँ राखेको छ र, बुझिन्छ। अनि के हुन्छ उता प्लस क्यू माइनस वान, यो पनि ठ्याक्क यहाँ छ र, बुझिन्छ। अब ए त तिम्रो कहाँ गयो भने राइट साइडमा गयो र, बुझिन्छ है। यो भेरी भेरी सिम्पल छ, ठिक छ, यहाँसम्म भेरी क्लियर। यहाँ यो आएको ठिक छ नि। अब यो गर्ने बित्तिकै हाम्रो के पनि आउँछ मतलब अब यहाँ तिम्रो यो काट्यो र यो वान र यो वान काटेर आएको छ र प्लस माइनस भयो भएर वान वान काट। अब यसपछि we are straightly going up to के हुन्छ त यो क्यू माइनस पी हुन्छ र, किन क्यू छ पोजिटिभ र, बुझिन्छ, पी छ नेगेटिभमा। अब के हुन्छ त यो क्यू माइनस पी हुने भयो, उता छ बी माइनस ए हेर, यहाँ सब बुझिरहेको छ। अब तिम्रो डी के आउँछ त ल, A minus B upon P minus Q। अब भन्ल फेरि यहाँ त उल्टा पाल्टो थियो, यहाँ हेर यहाँ के थियो बी माइनस ए थियो र मैले माइनस कमन तान्दा के हुन्छ ए माइनस बी हेर। अब यहाँ के छ क्यू माइनस पी, फेरि माइनस कमन तान्दा के हुन्छ भने पी माइनस क्यू हो र, अनि माइनस माइनस कमन तान्दा काट्दैन मिल्यो र। अनि सिम्पल तिमीले अब यो पनि लेख्न सक्छौ, बुझिन्छ? यसरी लेख्न मिल्छ र। तिमीले बी माइनस ए नै लेख्दा नि के हुँदैन त्यो, तर तिम्रो पढ्न सजिलो हुन्छ यहाँ कि ए माइनस बी छ, सिक्वेन्समा ए पछि बी आउँछ र, अनि पी क्यू छ र सिक्वेन्समा बी पछि क्यू आउँछ र। तर यो लेख्दा फेरि अब तिम्रो टक्क मिले जस्तो देखिन्छ भनेर हो, नत्र उता माथिकै लेख्दा पनि के हुन्न, बी माइनस ए र क्यू माइनस पी लेख्दा नि केही फरक पर्दैन हेर। यहाँसम्म बुझिन्छ है। अब यो पार्ट त हामीले लास्ट टाइम धेरैवटा हिसाबमा गरेर आएको थियौँ र, ठिक छ। हामीले दुईवटा गिभन युज गरेर के निकाल्यौँ त ल, हामीले यहाँ मजाले डी डङडङै निकाल्यौँ, बुझिन्छ नि। अब तिमीले यहाँ ए पनि चाहिन्छ र, मतलब क्यापिटल ए र, यो पनि त हाम्रो यो पनि निकाल्नु पर्यो र है, यो पनि दिएको छैन हामीलाई, यो त हामीले मानेको थियो र। अब जेलाई जेलाई हामीले आफै मानेको छ त्यसको त्यसको भ्यालु निकाल्नुपर्छ र। हामीले क्यापिटल डी आफै हचुवा माने हो, यो क्वेसनले दिएको सिम्बल होइन, हामीले त्यसको भ्यालु यहाँ निकाल्यौँ, ठिक छ नि। अब त्यस्तै हामीले क्यापिटल ए पनि आफै माने हो र, अब यसको पनि हामीले निकाल्छौँ र भ्यालु। अब भ्यालु के निकालिन्छ भन, यो जुन भर्खर डी आएको छ यो डङरङ्ग लगाएर यहाँ वानमा हाल्नु र, यो डी तिमीले यहाँ हाल्दै डिरेक्ट यहाँबाट तिमीले यो डीलाई ऊ यहाँ लगाएर हाल्नु अरे, ठ्याक्क बुझिरहेको छ है। यहाँ लगाएर यसरी तिमी सब्सटिट्युट गर्छौ भने त ए को भ्यालु ठ्याक्क तिम्रो आउँछ र। अब यो डी लगाएर यहाँ हालिदिने, बुझिन्छ। अब यस्तो लेख्नु मिल्यो र फ्रम वान हेर, फ्रम वान गरौँ। अब ए भने के हुन्छ त यहाँ ए माइनस ठ्याक्कै त्यही छ, ठिक छ। अब पी माइनस वान सेम छ ब्राकेटमा आएर। अब जुन यो क्यापिटल डी छ यहाँ मैले डङरङ यो हाल्छु अरे कि ए माइनस बी र पी माइनस क्यू, यो मैले के भने भ्यालु हालेको उता आएर सब्सटिट्युट गरेको बुझिन्छ है। रिप्लेस गर्यो डी को भ्यालुलाई यहाँसम्म, ठिक छ। अब त केही पनि गाह्रो छैन र, अब त सिम्पल अल्जेब्रा हुन्छ र यो। अब यो माथि माथि यो दुइटा मल्टिप्लाईमा जान्छन् हेर होइन, पी माइनस वान र ए माइनस बी यो माथि माथि मल्टिप्लाईमा यहाँ छ अरे, भेरी मच क्लियर र, बुझिन्छ, यहाँ छ क्लियर छ र। अब एलसिएम लिँदा हामी गर्छौँ क्रस मल्टिप्लाई हेर। अब यहाँ तल के छ भने यसको डिनोमिनेटर के छ भने पी माइनस क्यू र, यहाँ के छ ए छ र। अब ए र पी माइनस क्यू मल्टिप्लाई गर्दा के हुन्छ भने एपी माइनस एक्यू, यहाँ ठ्याक्कै त्यही छ अरे कि एपी माइनस एक्यू, यो तिम्रो केमा आयो एलसिएम लिँदा फेरि त क्रस मल्टिप्लाई गरेर बुझ र, बुझिन्छ। अब यो माइनस यहाँ छ र, अनि पी माइनस वान र ए माइनस बी त सेम टु सेम सारेको छ, केही पनि गरेको छैन र। अब यो गर्ने बित्तिकै we can do के हुन्छ त अब whole upon P minus Q र, कि this P minus Q could be made as a के हुन्छ त डिनोमिनेटर अफ इन्टायर एक्सप्रेसन र, कि यसलाई अब होल एक्सप्रेसनको डिनोमिनेटर बनाउन सकिन्छ र, because we have just performed cross multiplication र। This is clear up to here है, यहाँसम्म क्लियर छ र। अब तिमी गर्छौ काचाकुचो मल्टिप्लाई यहाँ र, यो यति त यही सार्ने हो, यसमा अरू के गर्नु र, तर यहाँ तिमीले मल्टिप्लाई गर्न सक्छौ र। यो गर्दा के हुन्छ भने पिए, ध्यान दिनु त पिए हुन्छ र, अनि के हुन्छ माइनस पिबी हुन्छ र। अब माइनसले फेरि ब्राकेट पनि खोल्नु पर्यो, अब गर्दा के हुन्छ माइनस पिए प्लस पिबी र। तिमी झुकिन्छौ भने सुरु ब्राकेट राखेरै मल्टिप्लाई गर अनि लास्टमा ब्राकेट खोल्नु र। अब यो दुइटा मल्टिप्लाई गर्ने, ठिक छ, अनि ब्राकेट माइनसले खोल, ठ्याक्क यो भेटाउँछौ तिमीले र, बुझिन्छ। यति त गर्न जानिहाल्छ र। तिमीले अब यो एक्सप्रेसन पाउँछौ र minus PA plus PB plus A minus B र, बुझिन्छ। अब यसबाट केही कुरा यहाँ काटिरहेको छ अरे कि यो एपी र माइनस पिए त डङरै काटिन्छ र, सेम टु सेम छ र है, प्लस माइनस मात्रै फरक छ, काट्न पाइन्छ र। अब बाँकी के हुन्छ त्यसो भए यहाँ यो माइनस एक्यू बाँकी छ भएर अब रिमेनिङलाई म बक्स लगाइरहेको छु र, यो माइनस एक्यू बाँकी छ, यो बाँकी छ र, ठिक छ, अनि प्लस पी बाँकी छ, अनि प्लस ए माइनस बी यो डङरै सबै बाँकी छ र, बुझिन्छ। यो सट्ट जे जे बाँकी छ यहाँ सर र सारियो, बुझिन्छ। यो बाँकी बाँकी कुरा हो सार्यो र। तल के छ भने पी माइनस क्यू जस्ता तस्तै छ। म के निकाल्दैछु भने म क्यापिटल ए निकाल्दैछु र, यहीँ छोड्दै नि हुन्छ र। अब यहाँसम्म बुझिरहेको छ है, यहाँसम्म त्यस्तो साह्रो गाह्रो केही पनि छैन र, बुझिन्छ है। तर थोरै अल्जेब्रा थोरै छ, ध्यान दिएर हेर्ने, यताउति गरेर मिस्टेक भने फेरि केही पनि मिल्दैन र पछि है। ध्यान दिएर हेर्नु, सल्भिङ अलिकति ध्यान दिएर गर्नुपर्छ र। You must be very much careful while solving the algebraic expression छ है। ल अब हामी अर्को हेर्छौँ, एकैछिन रुक है, जस्ट अ मोमेन्ट है त। ल जस्ट अ मोमेन्ट। अब हामी छौँ यहाँ र स्लाइड नम्बर, यसपछि स्लाइड लगाएर है यहाँसम्म भइरहेछ है। अब मैले त्यहाँ कमन तानिएर, ठिक छ। अब यो जुन पार्ट थियो तिम्रो ए वाला हेर त, यो ए जुन हाम्रो अहिले भर्खर निक्लिएको थियो यहाँ, म त्यसमा हेर त के गरेँ भने ए र बी कमन तानिएर कि ए कमन तान्दा के आउँछ वान माइनस क्यू, तिमीले बुझिहाल्छौ, उता हेर बुझिहाल्छौ र है। अनि बी कमन तान्दा के आउँछ पी माइनस वान हेर, यति आउँछ। योभन्दा फर्दर नगए पनि हुन्छ र, यहीँ छोड्दै हुन्छ र, अथवा अहिलेमा छोड्दै नि केही हुन्थ्यो र। जस्ट कमन तानेपछि चट्ट परेर देख्यो भन्नु त खोज्या हो यो, बुझिन्छ। यहाँसम्म ठिक ठिक छ र, ठिक छ। अब तिमीले यहाँसम्म के गर्यौ त ल, दुईटा गिभन युज गर्यौ र, याद आयो, टिपी लगायो, टिक्यू लगायो र ठुलो डी र ठुलो ए को भ्यालुज निकाल्यो र। अब हाम्रो थर्ड गिभन बाँकी छ र कि हामीलाई टिआर पनि दिएको थियो र त्यसले कि पी क्यू र आर दिएको हो र। अब हामी आर वाला टर्म पनि हाल्छौँ भने टिआर, बुझिन्छ। अब टिआर भनेको के हुन्छ त ल, A plus R minus one D, यो तिम्रो थर्ड गिभन हो र, this is your third given हेर, बुझिन्छ। अब हाम्रो उसले आर टर्मलाई भनिरहेको छ सी हुन्छ, सी त ठिक छ र उसले क्वेसनले दिएको हो।
कि तिम्रो यस्तो भनेको छ नि त होइन, पी टर्म भनेको ए हो, क्यू टर्म भनेको बी हो, आर टर्म भनेको सी हो भनेपछि सी हालिदेऊ अरे यहाँ। यहाँ ठिक छ है। अब ध्यान देऊ यहाँ हेर, अब हामी केही पनि गर्नु पर्दैन, यहाँ केही पनि गर्नु पर्दैन। जस्ट यो तिमीले के गर्ने, अब ए को भ्यालु यहाँ हाल्ने जुन भर्खर हामीले निकालेको छ र डी हामीले अघि निकालेको थियो र त्यो मजाले हाल्ने हेर, ठिक छ। अब यहाँ हेर जुन यो ए छ क्यापिटल ए, मैले डङरङ माथि सबै हालेँ हेर, यहाँ डङरङ हालेँ सबै हेर ल्याएर झ्याप्प हालिदियो, ठिक छ। अब are minus one यहाँ सेम टु सेम छ र यो भ्यालु हाम्रो के को त this यो डी हेर, यो डी हामीले अघि निकालेको थियौँ त्यहाँ, याद छ है, हामीले डी निकाल्यो नि त, एबी र पिक्यू भन्दै भनेको थिएँ मैले, A minus B upon P minus Q, this is our value of D हेर। यहाँ सब हो, अब मजाले भयो र अब तिमीले केही पनि गर्नु पर्दैन, जस्ट सल्भ गर्दै जाऊ, एन्सर आउँछ र। यहाँसम्म आएपछि त अब this is now C mathematics र कि यताउति गरेर मजाले आउँछ हामीलाई, यताउति गरेर कमन समन ताना, ब्राकेट स्याकेट खोल, मल्टिप्लाई गरेर काट, एन्सर आयो, ठिक छ। अब यहाँ आएर त्यही पनि कसरी गर्ने, यहाँ आएर यहीँसम्म निकालेर फेरि एन्सर ननिक्लेर राम्रो यहाँ आएर कि यहाँ छ पी माइनस क्यू, ध्यान देऊ, यहाँ पनि छ पी माइनस क्यू, मतलब this both expressions are having same denominator र भनेपछि यो त तिमीले अब लेफ्टमा लान सक्छौ र मजाले है, लेफ्टमा लान सक्छौ र, ठिक छ। अब यहाँ गर्दा के हुन्छ भने यो पी माइनस क्यू तिमी के गर्छौ भने लेफ्टमा लान्छौ, लेफ्टमा तिम्रो सी कुरेर बसिरहेको छ र ल मम्मीले हान्देऊ, अब के हुन्छ भने त ल सी पी माइनस क्यू हो र यो तिम्रो के गरेको भन डिनोमिनेटरलाई अब तिम्रो लेफ्टतिर लगेको अनि मल्टिप्लाई भयो र बुझिन्छ। अब तिम्रो माथि के बाँकी छ भने त ल A one minus Q B minus one, ठ्याक्कै यो एक्ज्याक्टली यही हो र बुझिन्छ। अनि are minus one र ए माइनस बी एक्ज्याक्टली त्यही छ र हामीले के मात्रै गरे हो त ल डिनोमिनेटरलाई हामीले अब लेफ्ट पार्टमा लगायो, अरू केही पनि नयाँ गरेको छैन र बुझिन्छ। अब तिमीले यति सिम्पल, एकदम सिम्पल छ र अब यसपछि तिमीले के गर्छौ एकचोटि एन्सर हेर्छौ र यसरी आफै आफै सल्भ हुन्न र यो दोहोऱ्याएर तिमीले एकचोटि एन्सर हेर्नुपर्छ। ध्यान दिऊ त ल, तिमीलाई यो दिएकै छ र यहाँ हेर्दा तिमीलाई के दिएको छ त ल P B minus C Q C minus A अनि आर ए माइनस यो तिम्रो एन्सर हो र तिमीलाई यो क्वेसनले दिएको छ र यो प्रुभ गर्नु भनेर भनेपछि यसबाट के बुझिन्छ त ल पीलाई एक्लै, क्यूलाई एक्लै, आरलाई एक्लै बनाएको रहेछ र पिक्युआरएसमा कमन ताने रहेछ र यो तिमीले अब क्वेसन हेरेर बुझ्नुपर्छ कि पी क्यू र आर यहाँ तिम्रो कमन ताने छ, बुझिन्छ नि। अब एक्ज्याक्टली हामी यहाँ यही गर्छौँ अब यो थाहा पाएर गरिन्छ है, ध्यान देऊ र हचुवा गरेर निकाल्ने होइन यो थाहा हुन्छ अगाडि नै हेर्ने हो क्वेसन राम्ररी, ठिक छ। अब यहाँ हेर, अब let's open the bracket by C हेर, अब सी गर्दा के हुन्छ सीपी माइनस सिक्यू ब्राकेट खोले आओ, अब जम्मै ब्राकेट खोला अब के हुन्छ ए माइनस ए क्यू ब्राकेट खोले आओ, बीपी माइनस बी ब्राकेट खोले आओ र अब are minus one र ए माइनस मल्टिप्लाई गरेर यही आउँछ अरे, यही सिधा यो आउँछ अरे, मल्टिप्लाई गरेर यो पनि ब्राकेट खोले आओ र आरए आरबी अनि ए र बी हेर, साइन त बुझिहाल्छ सिम्पल हेर, सब ब्राकेट खोलेको यहाँ सब बुझिरहेको छ। अझै पनि तिम्रो यहाँ के के अब काटिन सक्छ र जस्तो ध्यान दिएर यहाँ हेर्छौ भने के काट्यो भने त ध्यान दियो यहाँ हेर, तिम्रो यो काटिरहेको छ हेर, यस्तै यहाँ हेर भने यहाँ राम्रो हेर है, अब यो ए र यो ए काटिरहेछ, जुन सिङ्गल सिङ्गल अलरेड छ त्यो काटिरहेछ र त्यस्तै गरी यहाँ हेर similarly this minus B and plus B are getting cancelled र even this two are getting cancelled कि जुन सिङ्गल सिङ्गल थियो त्यो काटिरहेछ र मजाले भनेपछि यो चाडा गायब भयो। अब मिलाएर सारा यता के छ CP minus CQ as it is र बाँकी के छ भने यहाँ माइनस एक्यू प्लस बिपी हेर अनि आर र आरबी हेर डङ्गरङ्ग यति टक्क बाँकी छ, चारवटा टक्क हेर, बुझिन्छ, साह्रै सिम्पल छ र। अब त तिमीलाई केही पनि गाह्रो भएन। अब के गर्ने भन जम्मै एकपट्टि राख, एकपट्टि जेरो ल्याऊ र अब मैले जम्मै एकपट्टि लगाएँ, यहाँ तिम्रो अब जिरो आयो, बुझिन्छ। अब सबैलाई म कहाँ छु मतलब अब मजाले राइटमा लैरहेको छु र त्यो गर्दा के हुन्छ भने यो जुन बिपी छ यो मैले यहाँ अब फर्स्टमा लेखेको छ, ठिक छ। अब यता जुन सिपी थियो मैले यो यहाँ राखेँ हेर, अब तिम्रो लेफ्ट र राइटमा लान्छु भने त प्लस बिकम्स माइनस हेर, यो यहाँ टक्क भयो, बुझिन्छ। अनि बिपी र सिपी किन सँगै राख्या, हामीलाई पी कमन तान्नु छ र क्वेसन राम्रो हेर, हामीलाई पी कमन चाहिएको छ, त्यही भएर मैले यो दुइटालाई अब सँगै राखेँ, ठिक छ। अब यहाँसम्म ठिक छ र अब पी पछि तिम्रो क्यूको पालि आउँछ र अब यो जुन माइनस सिक्यू छ मैले यसलाई पनि त राइटमा लगायो र यो यहाँ हुन्छ र प्लस सिक्यू, अब किनभने राइटबाट लेफ्टमा लगायो र यसरी लेफ्टबाट राइटमा लगायो र होइन, लेफ्ट टु राइट लगायो, त्यसो भए त अब के हुन्छ माइनस टु प्लस हुन्छ र, बुझिन्छ। अब माइनस सिक्यूको प्लस सिक्यू भयो। अब तिम्रो यहाँ आएर क्यू यहाँ पनि छ अरे, माइनस एक्यू जिउँदैछ र अब तिमी के गर्छौ भन्दा यहाँ आएर क्यू र क्यू पनि सँगै राख्ने, ठिक छ नि। अब तिम्रो आरआर त पहिलो सँगै छ र यसलाई त यहीँ राखे हुन्छ मजाले। यसरी तिम्रो के हुन्छ भने तिनवटा पेयर आयो र कि बिपिसिपी सिक्यू एक्यू आरए आरबी र अब कमन तान्ने काम गर्थ्यौ र अब बिपी र सिपीमा के कमन आउँछ, पी कमन आउँछ। पी कमन तान के हुन्छ अब यहाँ हेर बी माइनस सी आयो, ठिक छ। अब सेकेन्डमा के छ भने यहाँ रही क्यू कमन आइरहेछ, के आउँछ अनि सी माइनस ए, ठ्याक्कै त्यही रही क्यू कमन अनि के आउँछ भन C minus A exactly same र है। अनि अरू के छ भने R common A minus B र एक्ज्याक्टली यहाँ त्यही छ अरे R common A minus B र बिचमा त तिम्रो प्लस प्लस साइन छ र, बुझिन्छ। अनि ब्राकेटभित्र के छ माइनस माइनस साइन छ र। Now this is proved र, बुझिन्छ। यो क्वेसन आयो भने के हुन्छ भने 5 मार्क्समा सिधै आउँछ। I'm repeating र कि यो क्वेसन आउँछ भने के हुन्छ भने 5 मार्क्समा आउँछ। ध्यान दिएर, एकदम ध्यान दिएर है।
नत्र 5 मार्क्स सिरिज हुन लाग्छ नि फेरि, ध्यान दिनु है। 5 मार्क्स हो र यो। र सिक्वेन्स एन्ड सिरिजको क्वेसन्सहरू 5 मार्क्समा टफ टफ खालकै आउँछ, बुकबाट नआउन सक्छ, बाहिरबाट आउन सक्छ, मैले पहिला पनि भने हो। र यो टपिक भएपछि म तिम्रो के गर्छु भने डिआर सिंहबाट अरू प्र्याक्टिस बुकबाट क्वेसन ब्याङ्कबाट धेरै क्वेसन गराउँछु है। यो टपिक अलिकति तिम्रो डाउटफुल छ र कि यसले गर्दाखेरि बच्चाहरूको ए प्लस आउँदैन, ध्यान दिनु। अप्सनमा त ए प्लस आएन भने तिमी ढुक्क आउनु र सिक्वेन्स एन्ड सिरिजले गर्दा आउने र कि ट्रिगोनोमेट्री कि सिक्वेन्स एन्ड सिरिज र यो दुइटा खुस्किन्छ र, ठिक छ है। अरू टपिक सजिलै हुन्छ र यो ध्यान दिएर हेर्ने र, बुझिन्छ है। तर बिस्तारै बिस्तारै म हरेक क्वेसन आफै गरिरहेको छु र यहाँसम्म ठिक छ है। अब ल, अब मैले नोट त यसको पढाइसकेको छु र है, तिमीले सार्दाखेरि बुझिहाल्छौ अब त है, गाह्रो छैन। ल अब यहाँसम्म क्लियर गर्छौ है। ल यहाँसम्म we are super super clear हेर, ठिक छ। अब ध्यान दिऊ र हाम्रो 3.1 एक्सर्साइज सक्यो र, बुझिन्छ। अब तिम्रो थोरै यहाँ प्रोजेक्ट वर्क भन्ने छ, त्यो जाबो केही पनि छैन र, तिमीले गर्ने र बुझ्छौ र आफै, ठिक छ। अनि त्यो प्रोजेक्ट वर्क अब तिमीले गर्न ट्राई गर, एन्सर आफै त्यो एकदम सजिलो छ र, त्यो गरी हेर्नु भएन भने म गरिदिनु है, त्यो साह्रै सिम्पल खालको छ। अब त्यो फिजिकल क्लासमा भए बल्ल प्रोजेक्ट वर्क गर्न मजा आउँछ र, अब अनलाइनमा प्रोजेक्ट वर्क गर्न त्यति राम्रो होइन यहाँ, त्यही भएर म त्यो प्रोजेक्ट वर्कवाला क्वेसन छोडिदिएको हो र है। तैपनि तिमीले गरिहेर एकैचोटि मिलाउँछौ र, मिलेन भने म सोल्युसन पठाइदिउँला, ठिक छ। अब पछि हाम्रो फिजिकल्ली स्कुल सुरु भएपछि अब हामी त्यो बेला क्लास प्रोजेक्ट वर्क गर्न सक्छौँ र त्यहाँ चाहिँ है। ल अब हामी के गर्छौँ, 3.1 सकायौँ, अब हामी थोरै 3.4 मा जान्छौँ र त्यहाँ अलिकति बाँकी छ र त्यो पनि सकाइदिने र, बुझिन्छ है। अनि हाम्रो 3.1 र 3.4 क्लियर हुन्छ। अनि हामी के जान्छौँ, हामी सेकेन्ड सिफ्टमा जान्छौँ र अब हामी केमा जान्छौँ त ल सममा जान्छौँ अनि मिनहरूमा जान्छौँ र, ठिक छ है। ल अब हामी जान्छौँ 3.4 एक्सर्साइज जोमेट्रीको केही बाँकी कुराहरू र, ठिक छ है। ल एकैछिन है त, ल जस्ट अ मोमेन्ट है। 3.5 पो लेखाएर 3.4 होइन र, त्यो हाम्रो एक्सर्साइज 3.4 होइन र कि 3.5 हो? यो 3.4 हुनुपर्ने होइन कि 3.5 नै हो? 3.4 हुनुपर्ने हो र मैले 5 लेखेको छु, 3.4 हुनुपर्ने है। हाम्रो जियोमेट्रीको एक्सर्साइज 3.4 होइन र, 3.4 हुनुपर्ने है। तिमीहरूले बुकमा आएर, बुकमा आएर क्वेसनमा बुक छ, बुक छ भने हेर त ल, हामीले अस्ति गरेर जियोमेट्रीवाला एक्सर्साइज त 3.4 होला होइन र, 3.5 त होइन र, 3.4 हो है। ल 3.4 नै हुनुपर्ने हो र यो, ठिक छ। यहाँ त्यो प्रिन्ट भएको छ, 3.4 हुनुपर्छ, रुक, 3.4 होला एक्ज्याक्टली 3.4 है त ल, 3.4 ठिक छ। रुक म एडिट गरिहाल्छु है त ल। यो 3.4 है, यहाँ यो 3.4 भन्दा पनि म 3.5 लेखाएको छु र, जस्ट अ मोमेन्ट है, जस्ट अ मोमेन्ट, ल एकैछिन रुक है त, जस्ट अ मोमेन्ट हेर, मलाई एडिट गरिहाल्छु भयो है त। यो तिम्रो के हुन्छ भने 3.4 लेख्नुपर्ने हो, 5 भएछ र है, एकैछिन रुक है, त्यो कहाँ पुग्यो ल यहाँ आएर यो 3.4 है, यो एक्सर्साइज म दोहोऱ्याउँछु र this exercise is exercise 3.4 हेर, ठिक छ। अब यहाँ 4 मसँग कहाँ छ, खोइ 4 छैन जस्तो, यहाँ आएर छ, एकैछिन रुक, एकैछिन रुक है, जस्ट अ मोमेन्ट, म यो 4लाई लगेर त्यहाँ हालिदिन्छु होला है त ल, भइहाल्छ र। फेरि यहाँ तिम्रो एक्सर्साइजको हेडिङमा त कहाँ गडबड राख्नु होइन, ल एकैछिन रुक, यो 3.4 हुन्छ है त ल, यो 3.4 हो र, ठिक छ। ल र अब बुझ्छ होइन, this is exercise 3.4 ठिक छ है। यो 3.4 एक्सर्साइज हो र जोमेट्रीको 15 को एमा छ र हामी अब ध्यान दिएर त्योभन्दा माथिसम्म त हामीले पुरै गरेर आएको छ, ठिक छ। यो जोमेट्रीको फर्स्ट एक्सर्साइज हो र 3.4 टर्मवाला एक्सर्साइज हो, ठिक छ। अब हामी यो एन्ड गर्न गइरहेको छौँ आज, जसरी पनि सकाउनुपर्छ अरे। ध्यान दिएर अब यहाँ आएर के छ अब हेर त, जस्तो 15 को एमा आएर the sum of 3 consecutive numbers in GP is 28 हेर कि तिनवटा लगातार, ध्यान दियो, एकदम ध्यान दियो, यो क्वेसन पनि साह्रै फेमस छ यहाँ राम्रो हेर। 3 कन्सिक्युटिभ भनेको के हो, लगातार भन्न खोज्छ र 3 लगातार भनेको T1 T2 T3 यस्तो हुन खोज्छ होइन, अथवा T4 T5 T6 यस्तो हुनसक्छ है, सिक्वेन्समा भन्नु खोज्छ र कि 3 consecutive numbers in GP is 28 हेर कि तिनवटा लगातारवाला नम्बर जोमेट्रिक प्रोग्रेसनमा छन् र यसलाई तिमी जोड्छौ भने के आउँछ, 28 आउँछ र यो भन्न खोज्छ अब यसले, ठिक छ। अनि मल्टिप्लाई गर्दा आउँछ अरे 512 भएर कि तिनवटा टर्म जोड्दा आउँछ 28 र तिनवटा टर्म मल्टिप्लाई गर्दा आउँछ 512 र तिनटै फेरि केमा छन् भन जीपीमा छन् एन्ड these are तिम्रो कन्सिक्युटिभ नम्बर्स हेर भने अब यो तिनवटा नम्बर पत्ता लगाऊ भन्छ र यो क्वेसन लास्टै फेमस हो र साह्रै फेमस क्वेसन हो यो, ध्यान दियो र एपीमा नि यो आउँछ जीपीमा नि आउँछ र, बुझिन्छ। अब ध्यान दिएर यहाँ आएर ध्यान दियो र suppose 3 terms are T1 T2 T3 हेर मानिलिउँ तिम्रो अब के छन् भन त ल T1 T2 र T3 छन् हेर, बुझिन्छ। तिम्रो T3 T4 T5 मान एन्सर त्यही आउँछ, केही फरक पर्दैन, तर सजिलो तिम्रो अब 1 2 3 मान्नु र सानो सानो हुन्छ नि त्यो होइन, गर्न सजिलो हुन्छ है। अब ध्यान दियो यहाँ सुन, अब क्वेसनले के भन्छ त ल तिनवटालाई मल्टिप्लाई गर्दा के आउँछ भन्दा त ल 512 आउँछ कि प्रडक्ट अफ 3 टर्म्स भने के हुन्छ अरे 512 हुन्छ भने त अब उसले सुन प्रडक्ट दियो त्यहाँ हेर्दा उसले प्रडक्ट भनिरहेको छ 512 हो र अब म तिम्रो अब प्रडक्ट गर्दैछु, ठिक छ। यो ध्यान दिएर यहाँ हेर अब T1 हाम्रो के हुन्छ ए हुन्छ र हामीले यो मान्ने गरेको थियौँ, याद छ। अब T2 हाम्रो के हुन्छ AR हुन्छ र केमा अरे यो जियोमेट्रिकमा आएर। अब T3 हाम्रो के हुन्छ AR square हुन्छ र यो पनि जियोमेट्रिकमा आएर, बुझिन्छ है। अब यो तिनवटा मल्टिप्लाई गर्दा 512 आउँछ भन्न खोज्यो यसले त यहाँसम्म त क्लियर छ र, ठिक छ। अब ध्यान दिएर यहाँ हेर, अब यो तिमीले तिनवटा मल्टिप्लाई गर्छौ भने के हुन्छ त a into a into a गर्दाखेरि के आउँछ? ए क्युब आउँछ। र are into are square गर्दा आरको पनि क्युब आउँछ। र यसको मतलब हामीले के बुझ्छौँ त यो त तिम्रो एआर को होल क्युब लेख्न पाइयो र, बुझिन्छ। र तिमीले ध्यान दिएर हेर्छौ भने जुन 512 भन्ने नम्बर छ यो 8 को होल क्युब हुन्छ र। नपत्याए हेर क्यालकुलेटरमा थिचेर, तिमी क्यालकुलेटरमा थिचेर त्यहाँ जुन 512 छ, 512 यो तिम्रो 8 को होल क्युब हुन्छ, 8 को होल क्युब हुन्छ र। अब यसमा तिमीले क्युब क्युब पार्ट हटाउन सक्छौ र यसको मिनिङ अब के हुन्छ त now AR is equal to 8 आयो, यो तुरुन्तै आउँछ र, बुझिन्छ यहाँसम्म? यो इमिडिएटली आउँछ। र अब तिमीले मलाई यो भन्नु र सर क्वेसनले त यहाँ सुरुमा त सम is 28 दिइरहेको छ, तर तपाईँ सुरुमा प्रोडक्ट गरिरहनु भएको छ। यो तिम्रो आइडिया ट्रिक नै यही हुन्छ, आइडिया नै यस्तो हो यसको कि जियोमेट्रिक भनिरहेको छ भने पहिला तिमीले प्रडक्ट युज गर्ने, प्रडक्ट युज गर्ने बित्तिकै हाम्रो अब यहाँ एआर को भ्यालु आइरहेछ र, ध्यान दिऊ र। अब तिमीले एकैछिनमा बुझ्छौ र कि मैले समलाई किन फर्स्टमा युज गरिनँ, ध्यान दिऊ र कि उसले सुरुमा सम दियोस् अथवा प्रडक्ट दियोस् र दुईटा कन्डिसन दिएको हो, जुन कन्डिसन युज गरे पनि हाम्रो इच्छा हो र त्यो जुन पनि सुरुमा युज गर्न सक्छौ कन्डिसन हो र त्यो, ठिक छ। र यस्तोमा जहिले पनि तिमी के गर्छौ भने प्रडक्टवाला कन्डिसन फर्स्टमा युज गर्छौ र जेसुकै भनौँ र प्रडक्टवालाबाट हामीलाई गर्न धेरै इजी हुन्छ र, ठिक छ। अब एकैछिनमा बुझ्छौ रुक, जस्ट मोमेन्ट हामी बुझिहाल्छौँ यहाँ। अब यहाँ सब बुझ्यो है हामीले। अब फर्स्ट कन्डिसन युज गर्यो हामीले, मतलब प्रडक्टलाई हामीले फर्स्टमा लेख्नु गयो, ठिक छ। उसले दिया त सेकेन्डमा छ, हामीले यसलाई फर्स्ट बनाएर गऱ्यौँ, ठिक छ। र प्रडक्टबाट हामीले के निकाल्नु त AR is equal to 8 निकाल्नु र यहाँसम्म बुझिरहेको छ है। अब तिमीलाई उसले अर्को पनि दिएको थियो र कि तिनवटा जोड्दा 28 आउँछ भनेको थियो। अब हामी त्यो पनि गर्छौँ भने अल्सो कि sum of 3 numbers is equal to 28 र यो पनि उसले दिएको छ र, बुझिन्छ। सिम्पल छ र, त केही पनि छैन। अब यहाँ हेर सम अफ 3 नम्बर भनेको के हुन्छ भने T1 plus T2 plus T3 तिनवटा जोड्ने हो। अब आउँछ 28। मैले एकदम बेसिक गरिरहेको छु यहाँ, स्टेप जम्प गर्नु मिल्छ र म एकदम बिस्तारै सबै नछोडिकन गरिरहेको छु है। राम्ररी यहाँ अब के हुन्छ त ल T1 हाम्रो ए छ र T2 हाम्रो के छ एआर छ र T3 हाम्रो के छ भने एआर स्क्वायर छ। यहाँसम्म ठिक छ। यो के आउँछ त 28 आउँछ र, बुझिन्छ यहाँसम्म? अलिअलि बुझिन्छ र। अब ध्यान दिऊ यहाँ सुन, यहाँ त तिम्रो ए पनि थाहा छैन आर पनि थाहा छैन, दुइटै थाहा छैन। यहाँ ध्यान दिऊ त ल, हामीलाई ए पनि थाहा छैन आर पनि थाहा छैन। अब एन्सर त के अरे आउँछ? एन्सर त आउँदैन यस्तो तालले त। एउटै क्वेसन छ, न त ए थाहा छ न त आर थाहा छ र, यसरी कहाँ हुन्छ र? दुईटा भेरिएबल अननोन भइसक्यो। अब तिमी के गर्छौ भने अघिको युज गर्छौ र। अब अघि भर्खर तिमीलाई केही निकालेको थियौ यहाँ, तिमीले अघि के निकालेको थियौ भन कि AR is equal to 8 निकालेको छौ र। यसको मतलब त अब ध्यान दिउ त ल, AR is equal to 8 भने के हुन्छ त ल, त्यो बुझिहाल्छौ र। अब ए भने त्यसमा के हुन्छ ध्यान दिउ त ल, अब ए भने के हुन्छ भन ए is equal to के आउँछ त ल, अब 8 बाई are आउँछ र। यो मजाले लेख्न मिल्छ र। यहाँ ए को भ्यालु यस्तो आउँछ अरे AR is equal to 8 छ नि त, भनेपछि अब ए भने के हुन्छ 8 बाई are हेर, मैले यो हाल्न मजाले पाउँछु र, बुझिन्छ मजाले, यो त बुझिन्छ र। मैले ए को भ्यालु अब त्यहाँ हाल्न गइरहेको छु र, ठिक छ। अब राम्ररी यहाँ हेर, ध्यान दिएर यहाँ हेर, अब म एमा के हाल्छु मतलब एमा म हाल्छु अब 8 बाई are हालिरहेको छु हेर त ल। जस्तै यो ए जुन छ यसमा मैले के हालेँ भने 8 बाई are हालेँ, ठिक छ। अब यो एमा पनि अब म के हाल्छु 8 बाई are हाल्छु, तर फेरि आर आर काटिन्छ र त्यहाँ, किन एउटा आर उसँग पहिल्यै छ र, अथवा एआर भनेको त सिधै 8 हो र, एआर भनेको त 8 नै होइन र, डिरेक्ट हाल 8 र एआर त 8 हो, यसरी हाले पनि भयो र, बुझिन्छ। अब यहाँ के हुन्छ त ल, अब तिमी यहाँ के हाल्छौ न एमा तिमी के हाल्न मिल्छ अब 8 बाई are, अब आर स्क्वायर एउटा आर काटिन्छ भने त्यो के आउँछ अब 8 आर आउँछ, उता के छ अब 28 छ, केही पनि गरेको छैन र। अब यसमा तिमीले के बुझ्यौ त अब तिम्रो ए गायब भयो यहाँबाट, अब जस्ट are मात्रै छ र। अब now you can solve it by making quadratic equation र, बुझिन्छ। अब सल्भ गर्न पाइन्छ र। एउटा इक्वेसनमा दुईटा अननोन भेरिएबल छ भने त्यो सल्भ हुँदैन, अब कहीँबाट तिमीले रिप्लेसमेन्ट गरिदिनुपर्छ, बुझिन्छ यहाँसम्म अलिअलि बुझिन्छ र, ठिक छ। अब राम्ररी यहाँ हेर, जस्ट मोमेन्ट जस्तै यहाँ हेर। अब तिमी यसमा के हेर्यौ त ल, तिमीले अब उ गर्नु र आरले मल्टिप्लाई गरिदियो मजाले के हुन्छ यो 8 त 8 छ, 8 आर 8 आर स्क्वायर उता आउँछ 28 आर। मतलब मैले के हेरेँ त ल आरले एलसिएम लिएँ र मैले यसलाई के पनि गर्नु अब राइट साइडबाट पठाइदिएँ र। अब यो गर्दाखेरि तिमीले अब यो पाउँछौ मजाले हेर, बुझिन्छ, यो पाइन्छ र, ठिक छ। अब तिमी के गर्छौ त ल 28 आर तिम्रो लेफ्टमा लिएर आऊ हेर। अब यो गर्दा के हुन्छ भन्दा यहाँ हेर, जस्तै यो जुन 8 आर छ यसमा माइनस 28 आर हुन्छ भने के आउँछ यो माइनस 20 आर हेर, घट्छ यो त है। अब यो गर्दा के आउँछ त ल 8 आर स्क्वायर फर्स्टमा लेख, ठिक छ, माइनस 20 आर बिचमा प्लस 8 is equal to 0। अब यहाँ तिम्रो केही कमन आइरहेको छ, यहाँ तिम्रो 4 कमन तान्न सक्छौ र मजाले है। You can के अरे टेक 4 एज अ कमन। अब 4लाई कमन तान्दा के हुन्छ 4 2 8, 4 5 20। अब केमा के हुन्छ त ल 2 R square minus 5 R plus 2 र 4 कहाँ गयो त्यो जिरोलाई डिभाइड गरेर पठाऊ, 4 को काम छैन, अब कमन आइसकेको छ र, बुझिन्छ यहाँसम्म। अब यो त तिम्रो फ्याक्टराइज गर्न आउँछ र मिडल टर्म ब्रेक गर्ने हो, बच्चा पढेर आएको होला। अब म सिधै गर्छु र है, तिमीले सिधै अब यो निकाल्न सक्छौ। यस्तो फ्याक्टराइजेसन त मैले सिकाउनु पर्दैन र है। तिमीहरूले यो अल्जेब्रिक एक्सप्रेसन एचएफ एलसिएम त पढेर आएको छ के अरे, पढेर आएको छ नि होइन, यो त 10मा भर्खर पढाइ होला सायद होइन, एचएफ एलसिएम त पढेर आइसकेको छ। भनेपछि यो जब हामीलाई गर्न आउँछ र अब, ठिक छ। अब डिरेक्ट तिमी गर्छौ भने के हुन्छ यहाँ त ल 2 आर माइनस 1 र आर माइनस 2 इक्वल टु 0 हुन्छ, ठिक छ यो। अब आइदर अर गर्ने हेर। अब इदर गर्दा के हुन्छ? 2r minus 1 is 0, r is 1 by 2। एउटा यो आउँछ, अर्को अर पनि गर्न सक्छौ हेर। अब अर के आउँछ? R minus 2 is 0, r is to 2, यो पनि आउँछ, बुझिन्छ है। इदर अर गरेर आर को दुईटा भ्यालु आयो र। यस्तो क्वेसनमा तिमीले यसलाई अब चेक पोइन्ट जस्तो पनि मान्न सक्छौ र कि यहाँ जे आउँछ अर्कोमा ठ्याक्कै उल्टा आउँछ र। मतलब एक ठाउँमा 2 आयो, अर्को ठाउँमा के हुन्छ? 1/2 आउँछ। अब एउटा ठाउँमा 3 आयो, अर्को ठाउँमा के आउँथ्यो? 1/3 आउँथ्यो र। एउटा ठाउँमा 4 आयो, अर्को ठाउँमा के आउँथ्यो? 1/4 आउँथ्यो। ठ्याक्कै तिम्रो के आउँछ? एकअर्कासँग रेसिप्रोकल आउँछ र। यस्तो क्वेसनमा आर को जहिले पनि दुईटा भ्यालु आउँछ र, सिधा सिधा कुरा हो, र एउटा अर्कोको रेसिप्रोकल आउँछ। यस्तो यस्तो भइरहेको छैन भने तिमीले कहीँ खुस्का हो र। अब यो यसको चेक पोइन्ट हुन्छ र यहाँ यस्तै हुन्छ र। यो ध्यान देऊ है कि तिनवटा तिम्रो जोमेट्रिकमा भनिरहेको छ, तिनवटा नम्बर छ, सम यस्तो दियो, प्रोडक्ट यस्तो दियो भने यस्तो क्वेसन धेरै फेमस छ र। यस्तो हरेक क्वेसनमा के हुन्छ भने आरको दुईवटा भ्यालु आउँछ र एक अर्काको रेसिप्रोकल भ्यालुज आउँछ भनेर यो बुझिराख्ने। यहाँसम्म भइरहेको छ है। अब मैले आरको दुईवटा भ्यालु निकालेँ हेर, ठिक छ। अब त केही पनि गाह्रो भएन हेर, अब त ए निक्लिहाल्छ हेर, ए निकाले भइहाल्यो होइन। ल एकैछिन रुक, म अर्को स्लाइडमा गइरहेको छु, ठिक छ। सार्न हतार नगर, म नोट पठाउँछु हेर, सार्न हतार नगर है। Just a moment, just a moment, just a moment है। सार्न हतार नगरौँ, केही हुन्न है त। ल नोट आउँछ, चिन्ता नगर। सारेर त फेरि भ्याइन्न अरे, धेरै लामो लामो हुन्छ, भ्याइन्न है। अब राम्ररी यहाँ हेर, अब हामी कहाँ छौँ त? ल सायद यहाँ छौँ त। ल जस्तो ध्यान दिएर यहाँ हेर, अब राम्ररी यहाँ हेर, ठिक छ। अब यहाँ पनि तिम्रो एक्सआई 3.5 भएर रहेछ, म यसलाई फेरि चेन्ज गर्छु, एकैछिन ढुक है त। यहाँ पनि तिम्रो एक्सआई 3.4 लेख्नुपर्ने, कहाँ 5 लेखिएछ यार हो। अब यो राति तिम्रो बनाएको हो यो नोट होइन, राति 3 बजीतिर बनाएको हो। 4लाई 5लाई 4 लेखेको छु। ल ल यहाँ हेर, ल अब चाहिँ है ल एक्सआई 3.4 यो बिर्सेला फेरि। ल यहाँ हेर, अब ध्यान देऊ त। ल अब जब तिम्रो r is equal to 1/2 छ, ध्यान देऊ, एकदम ध्यान देऊ है। अब तिम्रो आरै दुइटा आइरहेको थियो र when r is equal to 1/2, अब एआर भनेको के हुन्छ त? ल एआर भने त 8 हेर, किन अघि हामीले फर्स्ट लेखाएको छ त्यो एआर त 8 हो, बुझिन्छ। अब a into 1/2 is equal to 8, अब तिमी आर को भ्यालु हाल। अब ए भनेको के आउँछ? त्यसपछि ए भनेको तिम्रो 16 आयो, बुझी बुझेन के अरे त? ल एआर is equal to 8 त तिम्रो इक्वेसन 1 हो र अघि निकालेर राम्रो यो त। अब आर को भ्यालु पुटिङ गर, अब ए आउँछ 16 र, बुझिन्छ। अब साह्रै सिम्पल भयो र। अब हाम्रो T1 भनेको के थियो त? ल ए थियो, ए भनेको भर्खर 16 आएको छ, ठिक छ। T2 हाम्रो के थियो? एआर थियो, एआर त 8 आएको छ, अघि नै क्वेसन निकालेको छ। जुन T3 छ त्यो हाम्रो के हुन्छ त? ए इन्टु आर स्क्वायर अथवा 16 इन्टु 1/2 को होल स्क्वायर अथवा 16/4 अथवा 4, बुझिन्छ। हामीले के राख्यो त? ल ए र आर को भ्यालु हाल्यो क्या त्यहाँ। अब तिमीले यहाँ ए 16 निकाल्यौ नि त, बुझिन्छ। अनि तिमीले यहाँ आर अब 1/2 मानेको छ र। अब ए र आर हाल, T1 T2 T3 आयो। अब T1 T2 T3 त्यसमा के आउँदो रहेछ त? ल 16 8 र 4 आयो र, ठ्याक्कै हेर 16 8 अनि 4 आयो र, तिनवटा यस्तो आउँदो रहेछ, बुझिन्छ। तर हाम्रो आर त अर्को पनि आएको थियो र, तिम्रो आर त 2 पनि आएको थियो र, यो पनि ठिकै छ। त्यसो भएर अब एआर भने त्यसमा के हुन्छ भने 8 हुन्छ र, यो त अहिले हामी निकालेको इक्वेसन 1 मा र। अब त्यसो भए आरको ठाउँमा 2 हाल, अब ए भने त्यसमा के आउँछ? 4 आउँछ, ए त 4 आइरहेको छ र, बुझिन्छ। अब ध्यान दिएर यहाँ हेर, अब तिम्रो T1 भने त्यसमा के हुन्छ? ए छ, जुन तिमीले भर्खर 4 निकाल्यो, यहाँ तल 4 निकालेछ। अब T2 भने के हुन्छ? एआर भनेको छ र, अब 4 2 छ 8 हेर, बुझिन्छ। अब T3 भने के हुन्छ? ए इन्टु आर स्क्वायर अथवा 4 इन्टु 2 को स्क्वायर अथवा 16 र 4 8 16 आयो। र यो पनि तिम्रो एकदम तडा खालको हिन्ट हो र कि एक ठाउँमा 16 8 4 आउँछ भने अर्को ठ्याक्कै उल्टो आउँछ र 4 8 16 र सुल्टा उल्टा आउँछन्, बुझिन्छ। अब मजाले बुझिन्छ र, ठिक छ है। अब तिमी यसरी लेख्छौ लास्टमा र hence required numbers are 16 8 4 or 4 8 16, दुईटा एन्सर लेख्नुपर्छ र। यदि यसरी दुईटा एन्सर लेखिरहेको छैन भने तिम्रो केही एमाउन्ट अफ मार्क्स अब काटिन्छ र। त्यहाँ ध्यान दिनु र, एकदम म सिरियसली भनिरहेको छु र, यो दुईटा एन्सर लेखिरहेको छैन भने मार्क्स काटिन्छ। कि दुइटै सम्भव छ र यहाँ, कि 16 8 4 पनि त जोमेट्रिकमा छ र, कि आदि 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 गरेको हो र यो त। अब 4 8 16 यो पनि जोमेट्रिकमै छ र, डबल डबल गर्दै लगायो र, यो पनि ठिक छ र। अब तिनवटा तिमी जोडिएर ठ्याक्कै तिम्रो 28 आउँछ, जोड्न पत्ता आयो। यो तिनवटा जोड्दा के आउँछ? 28 आउँछ गरिएर। यो तिनवटा जोड्दा के आउँछ? यो पनि 28 आउँछ गरिएर। र तिनवटा मल्टिप्लाई गर्दा के आउँछ? 512 आउँछ गरिएर। र तिनवटा मल्टिप्लाई गर्दा के आउँछ? यो पनि अब 512 आउँछ। क्यालकुलेटरमा तिमी चेक गर्न सक्छौ र। र अब तिम्रो एन्सर यही हो र कि यो एन्सर राइट हो रङ हो पनि हाम्रो तुरुन्तै थाहा भइहाल्छ, तिमीले अब क्रस चेक गर्न सक्छौ र, बुझिन्छ है। This is our proper format र, बुझिन्छ। हामीले एन्सर निकाल्यौँ, ठिक छ। यहाँसम्म ठिक छ र। तर ध्यान देऊ र, यहाँसम्म बुझिरहेको छ है। अब तर यही क्वेसनको तिम्रो के पनि हुन्छ त? ल सर्टकट पनि हुन्छ र।
यसलाई पछि हामी अब फर्दर एक्सर्साइजमा हेर्छौँ र, ठिक छ। यस्तो कुरा यहाँ सुन न, जस्तै यो नयाँ बुकमा जुन अहिले तिमी युज गरिरहेको छौ होइन, त्यसमा तिम्रो यो जुन क्वेसन छ फर्स्ट एक्सर्साइजमा हाल्दैछ होइन, ज्योमेट्रीको फर्स्ट एक्सर्साइजमा हालिदियो र, तर जुन लास्ट इयरको बुक थियो त्यो अहिलेको भन्दा राम्रो छ र, लास्ट इयरको राम्रो छ र अझै है। लास्ट इयरको जुन हाम्रो बुक छ त्यो बुकमा यो क्वेसन यहाँ छैन र, यो क्वेसन फ्युचर एक्सर्साइजमा छ र जसले फ्युचर एक्सर्साइज पढिसकेका हुन्छ त्यसलाई हामीले अझै अब सर्टकट टेक्निक गर्न सक्छौँ र, त्यहाँ अझै सजिलो तरिकाले पनि गर्न मिल्छ। यो क्वेसन अलिक छोटो हुन्छ र अब, र त्यो म यहाँ राखिदिएको छु रे, सर्टकट भनेर मैले राखिदिएको छु। यो क्वेसनलाई तिम्रो अलिकति छोटो तरिकाले गर्न मिल्छ र, बुझिन्छ। अब हामीले अघि तिम्रो सपोज के गरेको थियौँ मतलब ए, एआर अनि एआर स्क्वायर हामीले तिनवटा सपोज गरेका थियौँ र, तर अब हामी थोरै हाम्रो अब के गर्छौँ मतलब सपोजै चेन्ज गर्छौँ र। म अझै दोहोऱ्याउँछु र यहाँ सुन कि हामी यही क्वेसन दोहोऱ्याइरहेको छौँ तर तिम्रो अलिकति सर्टकट तरिकामा। यसको म तिमीलाई अर्को मेथड देखाइरहेको छु र, यो अलिक छोटो र अलिक रमाइलो हुन्छ अरे यो। अब यहाँ हामी के गर्छौँ मतलब एउटा तिमी मान एआर मान, ठिक छ, अब दोस्रोलाई तिमी ए मान्छौ र तेस्रोलाई तिमी एआर मान्छौ र, यो गर्न पाइन्छ र। अब भनौँ सर कसरी पायो, अब तिमी आफै हेर यहाँ ध्यान देऊ र। अब तिम्रो यहाँ ध्यान दिएर एकदम ध्यान दिएर सुन, जस्तै यहाँ हेर, यो एआरलाई तिमीले आरले मल्टिप्लाई गर्दा के आउँछ, ए आउँछ र। अब यो एलाई तिमीले आरले मल्टिप्लाई गर्दा के आउँछ, एआर आउँछ र। मतलब यो तिनवटा पनि त जिपीमा छ र, यसको पनि त कमन रेसियो आरै हो र। हेर त हो कि राम्रो हेर त त्यो, यो तिनवटा पनि त जिपीमा छ र यसको पनि त कमन रेसियो are छ र, तिमीले जिपीमा छ कि छैन त चेक गर्न सकिहाल्छौ र। र राम्रो हेर यसको पनि कमन रेसियो आरै हो र, र यो पनि जिपीमा छ र। अब यो तिनवटा तिमीले माने भए तिम्रो एन्सर छोटो आउँथ्यो र, मतलब सजिलो तरिकाले आउँथ्यो र। अब भन्नु सर कसरी आउँछ, ध्यान दिएर यहाँ हेर, एकदम ध्यान दिएर हेर, ध्यान दिएर यहाँ सुन, यहाँ सुन। सपोज हामीले मान्यौँ र कि फर्स्ट टर्मलाई मैले माने ए बाई are, ठिक छ, सेकेन्ड टर्मलाई मैले माने ए र थर्ड टर्मलाई मैले माने एआर र, यो तिनवटा तिम्रो केमा छन् मतलब ज्योमेट्रिकमा छन् हेर, बुझिन्छ। अब तिमीलाई क्वेसन के आएको थियो मतलब एकर्डिङ टु क्वेसन प्रोडक्ट भने के थियो 5 1 2 थियो र, यो थियो र अघि है, प्रोडक्ट के थियो भने 5 1 2 थियो र। अब हाम्रो फर्स्ट भने के छ मतलब यहाँ हाल ट्याक्क यहाँ ट्याक्क हाल, फर्स्ट के छ ए बाई are, second छ ए, थर्ड छ एआर। अब तिनवटा मल्टिप्लाई गर्ने, अब तिनवटा मल्टिप्लाई गर्न गाह्रो भएन हेर यहाँ, यहाँ त यो आर र यो आर त ठ्याक्कै काटिन्छ र, काट्यो नि होइन, अब दुईवटा आर त काट्यो र, तलमाथि छ नि त है काट्यो र। अब यहाँ तिनवटा ए बाँकी छ, अब तिनवटा ए भने के हुन्छ ए क्युब हुन्छ र। अब उता छ 5 1 2 हेर, अर्थात् ए is equal to 8। ल ल, अब यहाँ ए भने हाम्रो के छ राम्रो हेर, फेरि दोहोऱ्याउँछु है म तिमीलाई बिगारेर फेरि यहाँ जस्तै हाम्रो यहाँ अब हेर त है, हाम्रो ए भनेको के छ मतलब 8 छ र, मतलब A is our second term हेर, हाम्रो फर्स्ट टर्म त ए बाई are चाहिँ थियो, हामीले यो अनुसारले अब सिक्वेन्स चाहिँ अर्कै मानेको छ र हामीले अब सजिलोको लागि हेर यसरी मानेको छ कि तिनवटा मन्डा गर्दाखेरि आर आर काट्यो र, अनि ए मात्रै आओस् र, अनि टक्क ए को भ्यालु आउँछ है, एकैचोटिमा ए एट आइसक्यो र, ध्यान त ए एट आइसक्यो र। अब तिमीलाई उसले के पनि भनेको थियो मतलब तिनवटा जोड्दाखेरि 28 आउँछ, उसले यो पनि त भनेको थियो र है। अब हामी के गर्छौँ यहाँबाट तिम्रो अब ए त 8 हो र, तिमीले एलाई यहाँ कमन तान्न सक्छौ र, ठिक छ नि। अब कमन तान्दा के हुन्छ बाहिर 8 आयो र, अब भित्र त्यसमा के बाँकी छ एकैछिन रोकेर, कमन तान्दा के बाहिर 8 आयो रे, अब भित्र के बाँकी छ मतलब हेर 1 बाई are 1 र आर हेर, यो तिनवटा भित्र बाँकी छ र, उता छ 28, बुझिन्छ। अब तिमीले मजाले एलसिएम लिन सक्छौ, के हुन्छ यो अब गर्दा के हुन्छ 1 plus R plus R square र एलसिएम लिऊ मजाले, तल छ आर हेर, अरू सेम टु सेम छ र। अब तिमीले यो 8ले ब्राकेट खोल, आरले उता मल्टिप्लाई गर्दा के हुन्छ यो 8 8 आर 8 आर स्क्वायर, उता के आउँछ 28 आर हेर, बुझिन्छ। अब यो त हाम्रो अघि ठ्याक्कै आएको थियो र, याद गरौँ ओपल, यही आएको थियो, अब हाम्रो यही नै आएको नि ठ्याक्कै। अब तिमीले 28 आरलाई यता लिएर आउँछौ र, अनि के हुन्छ माइनस 20 आर हुन्छ। अनि तिमीले अघि के पनि गरेको थियौ मतलब 4 कमन तानेको थियो, अनि हाम्रो ठ्याक्क यो आएको थियो र, याद आयो। अनि यसलाई हामीले सल्भ गरेर यो दिएर निकालेको थियो र, एक्ज्याक्टली र एकैछिनमा आयो, अहिले पनि त आर यही आएको हो नि र, यही आर आएको हो र, 1 र 2 र 2 आएको। अब तिमीले मजाले निकाल्न सक्छौ र, अब गर्न सक्छौ अब आफै। अब फर्स्ट टर्ममा के हुन्छ ए बाई are हेर, मतलब यहाँ एमा 8 हाल, आरको भ्यालु हाल, ए बाई are निकाल। सेकेन्ड टर्म त ए नै हो, एटै भइहाल्यो। अब थर्ड टर्म के हुन्छ एआर हुन्छ, अथवा ए र आर मल्टिप्लाई गर्नु हेर। अब when R is equal to 1 by 2 र when R is equal to 2 गर्दै अब ठ्याक्कै तिमीले के सार्छौ भन्दा है अहिले यस्तो गरिदिन्छ, दुईवटा केस लिएर गर्नु अब मजाले। अब एन्सर आयो।